रुहो रुह रोहित अथर्ववेद। उन्नति त्यसको हुन्छ जो प्रयत्नशील छ। धर्मभित्र धारणा राख्न मन लागेर होसिया कहिलेकाहीँ के भइदिन्छ भइदिन्छ। विचलित तरङ्गका मनहरू उठिदिन्छ। गल्ती विवेकशील प्राणीबाटै हुँदो रहेछ। प्रश्न आज हरेक कुना कुनाबाट उठिरहेछ। विश्व शान्तिको परिकल्पना गर्नेहरूले एकपल्ट आत्मासागरमा डुबुल्की मार्नुपर्छ। विचित्रतामा विधिको विडम्बना यही हो। शान्तिको जड गल्तीलाई सच्याउनु, अपराधलाई पखाल्नु हो। आज भोको पेटले शान्तिको गाँस खोजिरहेछ। मनुष्य र सृष्टिकर्ताबीच मध्यस्थता हुनुपर्छ। जसले ऐश्वर्य प्रकाशलाई पूर्ण रूपले प्राप्त गरोस्, किनकि उसको जीवनमा प्रकाश यसरी प्रसारित गरिदियोस् कि भोलिको सुन्दर भविष्यको जग बसाल्न सकियोस्।
श्री श्री रास ग्रन्थ प्रारम्भ मोहजलनो प्रकरण चाले। હવે પેલા મોજલને કહું બાત, તે તા દુઃખ રૂપી દિન રાત, દાવા નલ બલે કઈ ભાત, તેની કેટલી કહું વિખ્યાત. વિશ્વને લાગે જાણે બ્રાધ, માયા કિન ભલે અગાધ, તેતા પીડે દુષ્ટને સાધ, નિયદ ખીડને સમાધ. કૃપા કરો છો અમજ તણી, શિખામણ દો છો અતિ ઘણી. ऐनी ચલ્યો છો મારી સાર, તો મોહજલ ઉતરશો પાર. એ માયા છે અતિ બલવંતી, ઉપની છે મૂલધણી થકી. મુનિજનને મનાવ્યા હાર, શિવ બ્રહ્માદિક નવ લય પારે. સુખ સનકાદિકને નવટલી, લક્ષ્મી નારાયણને ફરી બલી. વિષ્ણુ વૈકુંઠ લીધા માહી, સાગર શિખર નમ ક્યાં ક્યાંય. એ ઉપર હવે શું કહું, બીજા નામ તે કે ના લઉં. એણે વચને સરવાલો થયો, બ્રહ્માંડ ધન સર્વે આવયો. તત સૌ એણે જીતી લીધો.
धर्मले समाजलाई सुधार उन्मुख गरी परिवर्तन गर्न सिकाउँछ। समाजमा अनेकता होइन, एकताको पाठ जन्माउँछ।
वृन्दावन दासजी महाराज की, तीनों धाम की। र सुन्दरसाथजी, हामीले दीप प्रज्वलन गरेर आज अहिले हामीले यो मन्दिरको 46औं वार्षिक उत्सव कार्यक्रम उद्घाटन गरिरहेका छौँ भने
कबीर सब जग निर्धन धनवन्ता नहीं कोये, धनवन्ता कोही जानिए जाही कृष्ण धन होए। धनी त्यो हो जोसँग कृष्ण रूपी धन छ।
देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। छुमछुमनूपुर पाउमा कमरमा रत्नोज्ज्वला मेखला, चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्णन काव्यशास्त्रहरूले, हे श्याम हे निर्मल, तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। छ वृन्दावनमा गयौ कि मथुरा, छ द्वारकामा कतै, छ गोवर्धनमै कि बंसीवटमा, छ नन्द बाबा कहाँ। वर्षानातिर छौ कि ताल वनमा, पर्खिरहेको छु म। दिन्छौ दर्शन आउँछौ कि भगवान, कल्पिरहेको छु म। हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास, गरौँ म सेवा पलकै छ आशा। हे कृष्ण वृन्दावनको बिहारी, हे सत्यका सुन्दर रूपधारी, हे विश्वव्यापी त्रयतापहारी, उद्धार हाम्रो गर हे मुरारी।
श्रद्धा र विश्वासबाट पैदा भएको सेवा नै धर्म हो।
र सम्पूर्ण सुन्दर साथीहरूलाई म यस मन्दिरको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट स्वागत गर्न चाहन्छु। प्रणाम। र म धेरै समय दिन्न र यो मन्दिरको अवस्थालाई क्रमिक रूपमा सुधार गर्नको लागि यो अहिलेको समितिले निकै भूमिका खेलिरहेको छ र सबैसँग चाहिँ सहयोग मागेर यो कोभिड-19ले अलिकति हाम्रो अवस्थालाई, मन्दिरको अवस्थालाई बिगार्न खोजेको थियो, त्यसमा पनि सम्बन्धीय भाव राखेर सम्पूर्ण सुन्दर साथीको
यिनै विशाल भाव श्रृङ्खलाभित्र श्रीकृष्ण वृन्दावन असहाय वृद्धाश्रम, श्री वृन्दावन धाम, श्रीकृष्ण प्रणामी मन्दिर चितवन, खैरेनी 5 श्यामनगर बुढौलीको 46औं वार्षिकी महोत्सव एवं परमहंस श्री वृन्दावन दासजी महाराजजीको 14औं पुण्य स्मृति दिवसको शुभ अवसरमा धर्म अनुरागी धर्मप्रेमी भक्तजनप्रति यहाँहरूको उत्सर्गता हामी सबैको सहयोगबाट नै यस ठाउँको विकास, धर्म र सुसंस्कृति र समाजको सभ्यताको जागृति हुन्छ।
हामीले हमेसा यहाँ गुरु स्थलमा आएर तीर्थ कहिले भन्छ, तीर्थ भूताई साधव, जहाँ चाहिँ सन्तहरूको आगमन हुन्छ, सन्तहरूले चरण राखेका हुन्छन्, त्यो जग्गा तीर्थको समान हुन्छ। अनि त्यही भएर सबै तीर्थ के छ भनेदेखि यो सन्तहरूको कृपाबाट हुन्छ भन्दै हाम्रो परम पवित्र पावन स्थल यो वृन्दावन धाम श्यामनगर बुढौली यहाँ जसरी हामीले अहिले श्रवण गरेर गयौँ।
धर्मका नाममा गरिने कुरीति, अन्धविश्वास, जातीय छुवाछुत जस्ता विसङ्गति चिरफार गर्दै आत्मजागृति चेतनाको विकास गर्ने मूल लक्ष्य लिएर यस वृन्दावन धामको स्थापना भएको हो।
बुढौली यहाँ जसरी हामीले अहिले श्रवण गरेर गयौँ अनि यसको जो प्रगति उन्नतिमा हाम्रो आदरणीय अध्यक्षज्यू सहित सबै हाम्रो सचिवजी जति यहाँका समितिका सबैजनाले लागिरहनु भएको छ, उहाँहरूको जो लक्ष्य छ। अनि आदरणीय भरत महाराजजी जो जसरी गुरुजीले चारैतिर डाँडा काँडा पहाड नदी नाला दुनियाँको कुरो सहन गरेर पनि चारैतिर घुमेर अनि धर्मको यात्रा गर्नुहुन्थ्यो र अन्त जागनी गर्नुहुन्थ्यो, त्यसरी नै भरतमणि महाराजजी पनि त्यस्तै कटिबद्ध हुनुहुन्छ अनि आफ्नो जीवन के छ भनेदेखि समग्र धर्म काममै लगाउनु भएको छ। अनि उहाँको सबै टिमहरू यसमा लागि परेका सङ्घ संस्थाहरू कैयौँ गुरुजीको निर्देशनमा अनि कैयौँ अहिले पनि सङ्घ संस्थाका सबै पदाधिकारी पनि यहाँ उपस्थित हुनुभएको छ। अनि त्यही भएर मलाई पूर्ण आशा छ, मलाई पूर्ण विश्वास छ, जो यहाँ लक्ष्य लिनुभएको छ हाम्रो समितिले अनि आदरणीय भरतमणि महाराजजीले, अनि उहाँको जो लक्ष्य जरुर पूर्ण हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ भन्दै त्यस्ता सद्गुरु धनी श्री देवचन्द्रजी महाराज, महामती स्वामी श्री प्राणनाथजी महाराज अनि साथमा अनि गुरुजीको कृपा हामीहरूमाथि सम्पूर्ण यहाँ विराजमान छ भन्दै अनि यहाँको समितिलाई खुब खुब धन्यवाद दिँदै अहिले मेरो शब्दलाई विराम दिँदछु। कृष्ण कन्हैया लाल की जय हो, गुरु महाराज की जय हो।
जब 50 वर्ष लागिन्छ नि, अहिले त उमेर छ, जोस छ, जाँगर छ, निन्द्रा भगाउनलाई चिया पिएर निन्द्रा भाग्छ। तर 50 वर्षपछि तपाईँको त्यो म भन्ने चिज, त्यो जोस जाँगर सब जब शिथिल हुन्छ, अनि त्यति बेला निन्द्रा रातभरि निन्द्रा नलाग्दाखेरि अनि फेरि 10 रुपियाँको त्यो गोली टब्लेट किनेर ल्याएर खाएर निन्द्रा लाग्ने बनाएर सुत्नुपर्छ। याद गर्नु होला। हो, आयो नि त्यो दिन, आयो कि आएन? आछ नि, कतिजनालाई आछ भन्नुहोस् त। योदेखि अलग रहनुपर्छ भन्छ शास्त्र। शास्त्रले के भनेको छ भने यो प्रपञ्चदेखि अलग रहौ। अब यो प्रपञ्चदेखि अलग रहने कसरी है? एउटा म हजुरहरूलाई एउटा प्रसङ्ग छ गरुड पुराणको, सायद मैले पहिलाचोटि आउँदा भने कि भन्न सायद नभनेको भए सुनिबक्सियोस्। गरुड पुराणमा के भनेको छ भने रुन हुँदैन। बाबुआमा धाम जानुभयो बाबा आमा भने छोराछोरी रुन हुँदैन। कस्तो चिज हो, के लेखेको त्यस्तो? आफूलाई 10 महिनासम्म गर्भमा राखेर जन्म दिएर हुर्काई बढाई गर्नेवाला आमाको मृत्यु हुँदा आमा धाम गमन जाँदाखेरि रुनु हुँदैन भनेर त्यो शास्त्रमा किन लेखेको? रुनु पर्दैन। यदि हाम्रा मातापिता देहावसानपछि मठमा लगेर सुताउँदाखेरि छोरो रोएन, बुहारी रोएन भने गाउँलेले भन्छन् रुवा चाहिँ छैन साँच्ची, छोरो रुवा चाहिँ छैन, छोरी रुवा चाहिँ छैन, रुवा छैन, कहिले मर्ला बुढी भनेर बसेको थियो, के रुन्थ्यो त? जय श्री कृष्ण। हो, बुढो कहिले मर्ला भनेर बसेको थियो, अनि के रुनु, मऱ्यो ठिक्क भयो, त्यही भएर रोएन। अनि फलानु आमा मर्दा रुवा चाहिँ छैन, कति रुवा छ, कति रुवा छ, आखिर सबैले जानुपर्ने हो, आफ्नो मन त आफूले बुझाउनु पर्छ नि, कति रुवाको होला, नरोए नि भइहाल्थ्यो नि। ल हेर्नुहोस्, नरोए पनि हुन्थ्यो, धेरै रुँदा नरुँदाखेरि के भयो, ए त्यो बुढो कहिले मर्ला, त्यो बुढी कहिले मर्ला भएको थियो, मऱ्यो आनन्दमा रुँदै परेन। समाज यो हो। तर किन चाहिँ नरुने त? केही कारण त होला नि नरुने पनि। आफ्नो माता पिताको मृत्युमा छोराछोरी रुन हुँदैन भनेर लेख्थ्यो गरुड पुराणले। किन रुन हुँदैन थाहा छ हजुरहरूलाई? शास्त्रमा भनेको छ, हाम्रो धर्मशास्त्रमा सबैभन्दा प्रत्यक्ष रूपमा हामीले गरेको कर्मबाट पितृले प्राप्त गर्ने भनेको तपाईँले बिहान बेलुका बाली दिएको बत्ती छ नि, दियो तेलमा बत्ती बालेर बाल्नुहुन्छ नि, त्यो पितृले प्रत्यक्ष रूपमा प्राप्त गर्न सक्छ। त्यही भएर पितृको लागि सायङ्कालमा बत्ती बालेको हो।
परमहंस वृन्दावन महाराजजीको अथक प्रयास मात्र हो। यसको सम्पूर्ण श्रेय विकास उन्मुखका लागि यस भेगका कृपालु भक्तजनकै कृपा वर्षनुपर्छ।
नछापिकन यहाँहरूले चाहिँ टक्र्याउँदै आउनुभएको छ। आशा छ यो मन्दिर पुरा नहुँदासम्म यहाँहरूको त्यो सद्भाव, यहाँहरूको त्यो प्रेम, यहाँहरूको त्यो लगन, चिन्तन मनन सधैँ नै रहनेछ र श्रीकृष्ण परमात्मा श्री राज्यले यहाँहरूलाई त्यो तागत, त्यो आशीर्वाद दिइरहनुहुनेछ भन्ने म राज्यसँग प्रार्थना पनि गर्दछु, किनकि यो पूर्ण गराउने काम पनि यहाँहरूकै हो। अब हामीले 2082 है त महाराज, 2082 सालमा यति ठुलो कि नेपालमै भएको एउटा राष्ट्रिय कार्यक्रमको रूपमा यसलाई स्वीकृति लिएर सेवा समितिबाट पनि हामीले स्वीकृति लिइसकेका छौँ र राष्ट्रिय कार्यक्रम मात्रै नभइकन यसलाई अन्तर्राष्ट्रिय कार्यक्रमको रूपमा भव्य 108 पाठ पारायण लगाएर यहाँ सबै धर्म संस्कृतिको बारेमा धेरै गुरुजनहरूलाई आमन्त्रण गरेर, महाराजजीहरूको पनि आमन्त्रण गरेर, धेरै धेरै ठाउँका अन्तर्राष्ट्रिय गुरुजीहरूलाई पनि यहाँ आमन्त्रण गरेर हामी यति ठुलो एउटा चाहिँ यति ठुलो कार्यक्रम, आध्यात्मिक कार्यक्रम यहाँ सञ्चालन गर्दैछौँ, ताकि यो सबै हाम्रो चाहिँ हामी सबैको चाहिँ लगानी, हामी सबैको चाहिँ सद्भाव, हामी सबैको इच्छाले मात्र यो कार्यक्रम पूर्ण हुनेछ। यहाँहरू सबै लागिरहनु भएको छ र अझै पनि यो कार्यक्रमलाई अगाडि बढाउन र आगामी दिनको भव्य कार्यक्रमलाई सफल बनाउन यहाँहरूको अतुलनीय योगदान हुनेछ भन्ने कुरामा म पूर्ण विश्वास गर्दछु। र साथै हेर्नुहोस् सुन्दर साथ, भक्तजन सुन्दर साथजी, यो केही पनि रहेनछ। यसो गहिरिएर हेरौँ त केही पनि होइन रहेछ। धनानी भूमौ पशुपस्तु गोष्ठे नारी गृहद्वारी जना समसाने धर्मानुगो गच्छति जीव एक। पण्डितजीहरूको मुखारबिन्दबाट हामीले सुनेकै छौँ। अन्तिममा त केही पनि रहन्छ। अनि सास गइसकेपछि छुन पनि हुन्न भनेर श्रीमतीले पनि भन्छन्, श्रीमतीले नि छुन डराउँछिन्, बाबुआमाले नि छुँदैनन्। अब गइसक्यो भनेपछि कसैले पनि छुन पनि आउँदैनन्, केही पनि छैन। अहिले हामीले यो जम्मै मेरो भनेका छौँ, हाम्रो त केही पनि होइन रहेछ।
मन्दिर समिति आग्रह गर्न चाहन्छ, हिजोभन्दा आज आफ्नो स्वरूपलाई बदल्दै सुन्दर पवित्र पर्यटकीय धामको परिकल्पनामा आफ्नो अमूल्य सदस्यता ग्रहण गरी आफ्नो योगदानको रक्षा गरौँ।
धर्मदास महाराजजीको आशीर्वादले त्यो मन्दिरको थापना गरेको हुनाले धर्मधाम नामाकरण गर्यौँ। र गुरुजी वृन्दावन दासजी जो यहाँ हुनुभयो, यहाँ आउनुभयो, मनै उहाँको यहाँ थियो, तनै उहाँको यहाँ थियो, धनै उहाँको यहाँ थियो। तर अहिले गुरुजीको व्याख्या गरेर साध्य हुँदैन, लामो समय भयो। मैले यो बोल्दा बोल्दै लामो पनि बोलिसकेँ। तर पनि मैले गुरुजीले जब त्यहाँ बिरामी अवस्थामा हुनुभयो जयमा मुङ्लामा, म गुरुजीलाई बोलाउन गएँ। बोलाउन जाँदा गुरुजीले मलाई यसरी बोलाएर के भन्नुभयो कानमा भने, बाबु मैले एउटा कुरा राख्छु है भन्नुभयो गुरुजीले। के कुरा राख्नुहुन्छ गुरुजी भनेर भनेको, के होला गुरुजी, हजुरको जिज्ञासा के होला भन्दा, म धाम गमन भएपछि मेरो पार्थिव शरीरलाई बुढौलीमा लगेर राखिदिनु भए त्यति भएपछि मेरो दिल सुख हुन्छ भनेर भन्नुभयो गुरुजीले। त्यति भनिसकेपछि म निशब्द भएँ। त्यो मैले मात्रै आँटेर हुने कुरा थिएन, परिवारले आँटेर हुने कुरा पनि थिएन, र त्यो सबै कुरा कसले आँटेर हुने थियो भन्दा सुन्दर साथले आँटेर हुने कुरा थियो, परिवारले आँटेर हुने कुरा थियो, गुरुआमाले आँटेर हुने कुरा थियो। त्यसरी हुँदै हुँदै गएपछि अनि त्यसपछि गुरुजीलाई चाहिने त्यो इच्छा भएको हुनाले सुन्दर साथीहरू परिवारजनबाट पनि त्यो आशीर्वाद प्राप्त भयो, त्यो आज्ञा प्राप्त भयो। यहाँका सुन्दर साथीहरू पनि त्यो भावना रह्यो र गुरुजीको पार्थिव शरीरलाई हामीले यहाँ ल्याएर समाधिस्थ गऱ्यौँ। मलाई लागेको थियो यो समाधिस्थ गर्ने कार्य अत्यन्त जटिल कार्य हो। त्यो जटिल कार्यमा गुरुजीको पार्थिव शरीरलाई यहाँ मन्दिरमा प्राङ्गणमा ल्याएर जो सुन्दर साथीहरूले राख्नुभयो, त्यही दिनबाट यो वृन्दावन धामको रूपमा थापना भयो। र आज यो धामको नाम, यो मन्दिरको नाम समितिबाट प्रस्तावित भएको छ कि छैन मलाई थाहा छैन। यो मन्दिरको नाम के छ महाराजजी, समितिबाट के प्रस्तावित भएको छ? यो धाम जसरी धर्मदास महाराजजीले धर्मधाम बनाउनु भयो, उहाँको आशीर्वाद लागेर धर्मधाम बन्यो, त्यसरी नै यो गुरुजी वृन्दावन दासजी महाराजको आशीर्वादबाट यो धर्मधाम बन्नेछ, वृद्धधाम के अरे वृन्दावन धाम बन्नेछ भन्ने भएको छ। त्यसरी नै सन्त गुरुजनले त्याग तपस्या गरेपछि टिकौली मन्दिरको पनि निर्माण विकास हुँदै गयो र टिकौलीका सुन्दर साथीहरूले पनि टिकौली मन्दिरलाई वृद्धधामको रूपमा विकसित गरेर लाने भनेर घोषणा गर्नुभएको छ र वृद्धधामको रूपमा त्यो गइरहेको छ। त्यसैले गुरुबाको आशीर्वाद हो, गुरुजीको आशीर्वाद हो, यो अत्यन्त अगाडि बढ्दै जान्छ। हाम्रो आस्थाको केन्द्र, हाम्रो धर्मको धरोहर, यसको लागि एउटा गुरुजीले जुन बाटो देखाउनु भयो, यहाँ निर्माण समितिका साथीहरूले, अघि निर्माण समितिको हाम्रो साथीले बोल्नुभयो, संयोजकजीले बोल्नुभयो कि यसरी यसरी अभाव भयो, के भयो, यसरी बनाइयो भन्यो, बनाउन गाह्रो छ, सबै सुन्दर साथीहरू लागिदिनुहोस्। एकैचोटि उठाएर पनि धेरै पैसा उठ्दैन, धेरै पैसा कहीँ पनि उठ्दैन, थोरै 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 गरेर यो बन्छ। र 82 सालमा यसको समुद्घाटन, मन्दिरको गजुरको समुद्घाटन गर्ने जुन लक्ष्य लिएको छ, मान्यज्यूहरूले पनि यहाँ सहयोग गर्नुभएको छ। हाम्रो खैरेनी नगरपालिकाको कार्य समिति, नगरपालिकाले पनि, मेयर साहबले पनि सहयोग गर्नुभएको छ।
विगतदेखि यस संस्थाले आफ्नो गुरु योजना तयार गरी राप्ती नगरपालिकाकै नमुनाको रूपमा सौराहा पर्यटकीय क्षेत्र र श्री वृन्दावन धामको विकासका लागि हातेमालो गर्दै क्रमरोज सामुदायिक वन, कटार सामूहिक वन, बुढी राप्ती मध्यमार्गी वन, सौराहा पर्यटकीय क्षेत्र, लालीगुराँस गाई फर्म, राप्ती नगरपालिका अन्य पर्यटकीय क्षेत्रसँग अन्तर समन्वय गर्दै आन्तरिक तथा बाह्य धार्मिक पर्यटकीय तीर्थस्थलको रूपमा विकास हुने आयोजना समितिको अवधारणा रहेको छ।
मन्त्र ग्रहण गर्नुभएको दिन हो। अनि त्यही भएर विशेष हाम्रो 18 पर्वहरूमा त्यो पर्व हुन्छ, सबै मन्दिरहरूमा त्यो चाहिँ कार्यक्रम हुन्छ। अनि त्यही भएर हामी पनि के भन्छ 8 गते हाम्रो धर्मधाममा पनि अब त्यो 10 बजे फुल चढ्छ। अनि त्यसपछि दिनभरि एका पारायण राखेर त्यहाँ चाहिँ सबै सुन्दर साथ जो उहाँ पालो लेखेको छ उहाँहरू सबैले त्यहाँ चाहिँ आयोजन गर्नुभएको छ। त्यही भएर अब 8 गते चाहिँ सबै सुन्दर साथ आफ्नो जग्गामा जहाँ समय मिल्छ त्यहाँ मन्दिरमा सबैले जान सबैलाई अनुरोध छ। कृष्ण कन्हैया लाल की जय।
करिब 2 बिघा क्षेत्रभित्र आफ्नो परिवर्तनशील पारदर्शिता देखाउन यस मन्दिरले निर्माण सम्पन्न असाय वृद्धाश्रम भवन, सचिवालय, सभाहल, शौचालय, गौशालय, वृद्ध वृद्धा अतिथि भोजन प्रसादी, भान्साघर, निर्माणाधीन शिखर गुम्मट शैलीको कलात्मक भव्य मन्दिरको निर्माण थालनी गरेको छ।
ज्ञानको कुराहरू हामीले यो स्थानमा गरिरहेका छौँ र हजुरहरूले आफ्नो जीवनलाई धन्य बनाउनुहोस्। हैन, अब यो बन्ने नबन्ने कुरा कुनै ग्यारेन्टी छैन, मेरो पनि ग्यारेन्टी छैन। यो हामीले हजुर हामीले नसके अर्काले बनाउला, अर्काले बनाउला, तर आत्मा चाहिँ हजुरहरूले बनाउनुहोस्, तपाईँहरूको हातमा छ। अरू चिन्ता नलिनुहोस्। आत्मालाई परमात्माको भक्ति मार्गमा लगाउनुहोस्, दुर्व्यसनलाई छोड्नुहोस्, नखाने कुराहरू नखानुहोस्, नखाए पनि हुन्छ। ती बुढी बाख्रीले 10 बेत ब्याउँछिन्, तर तिनले कहिले मासु खाएको छैन है। अब हाम्रा दिदीबहिनी आमाहरू नै एक बेत ब्याउनु पऱ्यो भने 10वटा दाजुभाइ बाख्री बाख्रा सकिन्छ। खान पर्छ अरे, ताकत आउँछ अरे, के को ताकत आउनु? ती बाख्रीले चाहिँ वर्षको 2 पल्ट 3 पल्ट ब्याउँदा केही खान नपर्ने। त्यो बुढी भैँसीले दुध दिएको त्यही छ, उसलाई दुध घिउ खान नपर्ने। कहिले खाछ त त्यो गाईले भैँसीले घिउ खाछ? होइन, बलियो त घिउ नै आएको छ, खान पर्ने जरुरत छैन। माछा मासु खाएर कुनै ताकत हुनेवाला होइन। सबैभन्दा बिगारेको छ खानपानले, बिगारेको छ समाजलाई। त्यस कारणले शुद्ध आहार व्यवहार गरौँ। होइन, अब त्यो परमात्माले वाणीमा पनि यही कुरा भन्नुभएको छ, धेरै कुराहरू छैन। आहार शुद्धि सत्व शुद्ध, सत्व शुद्ध धर्मा स्मृति भन्नुभएको छ। ज्ञानको कुराहरू हामीले ग्रहण गर्नको लागि आहार शुद्धि हुनुपर्छ। आहार शुद्धि भयो भने सबै कुराहरू शुद्ध हुन्छ भन्दै भन्दै अब म धेरै लामो समय नलिकन हजुरहरू अब भोलि एक दिन छ, गुरुजीको पुण्यतिथि हो, सबैजना आएर अब हामीले पुष्पार्पण गरेर, पुष्पाञ्जली गरेर, श्रद्धा सुमन गरेर गुरुजीले लगाउनु भएको ऋण गुण हामीले तिर्ने भोलि 14औं पुण्यतिथिको दिन र मन्दिरको पनि 46औं वार्षिक उत्सवको कार्यक्रम भोलि सबै अतिथिगणहरूका साथमा हामीहरूले मनाउनेछौँ। हस्त कृष्ण कन्हैया लालको, सकल भक्तजनको आज के आनन्दको।
उक्त संरचनाभित्र कलात्मक कला कौशलता, श्रीकृष्ण झुला, अतिथि सदन, विश्राम स्थल, पानी फोहरा, धार्मिक कलात्मक कृतिहरूको संरक्षणका लागि पर्खाल घेराबार निर्माण गुरु योजना अनुरूप करिब 4 करोडको लागतमा सम्पन्न गर्न उद्यमी, व्यवसायी, भक्तजन एवं राज्यको विभिन्न निकायहरूमा सहयोगको सादर अनुरोध गरेको छु।
महाराजको 14औं वार्षिक पुण्य स्मृति दिवस पनि यससाथ सँगसँगै परेको हुनाले हामी यसलाई एकैसाथ मन्दिरको वार्षिक उत्सव र गुरुजीको पुण्य स्मृतिलाई पनि सँगै जोडेर हामीले वर्षैपछि कार्यक्रम गर्दै गइरहेका छौँ। र मलाई आज यस कार्यक्रम गर्दै गर्दा अत्यन्तै खुसी लागेको छ। हामीले जुन मन्दिरको शिलान्यास गरेर हामीले जुन निर्माण प्रक्रियामा अगाडि बढ्यौँ र जे जति निर्माण गर्न सक्यौँ र आज हामी त्यसै भवनको अन्डरग्राउन्डमै किन नहोस्, हामीले आज राजीलाई उक्त स्थानमा स्थानान्तरण गरेका छौँ। राजीलाई त्यहाँ हामीले प्रतिस्थापन गर्न सकेका छौँ। त्यसमा एक खुड्किलो भए पनि हामीले सफलता हासिल गरेको जस्तो मलाई अनुभूत भएको छ। यसै कारणले म यहाँहरू समक्ष केही मात्र भए पनि खुसी व्यक्त गर्न चाहन्छु, यहाँहरूसँग खुसी साट्न चाहन्छु। र आजको यस श्रीकृष्ण प्रणामी मन्दिरको 46औँ वार्षिक उत्सव भनिसकेपछि वार्षिक उत्सव मनाउनुको कारणहरू विभिन्न किसिम विभिन्न कारणले मनाइन्छ। जस्तै छोराहरूको लागि बुवा आमा महत्त्वपूर्ण हुन्छ, विशेष हुन्छ। त्यस्तै गरी देशका विभिन्न विभूतिहरू पनि जनताका लागि, देशका लागि विशेष र महत्त्वपूर्ण हुन्छन्। त्यसै गरी धर्मगुरुहरू, धर्म प्रचारकहरू, महारथी गुरुहरू पनि भक्तहरूको लागि पनि उहाँहरू विशेष किसिमका हुन्छन् र विशेष महत्त्वका हुन्छन्। त्यसै कारणले गर्दा हामीले यस मन्दिरको उत्थान र विकासको लागि वर्षैपछि यस मन्दिरलाई हामी वार्षिक उत्सवको रूपमा मनाउनुको कारण के हो त भन्दा मन्दिरलाई फेरि हामीले पुनर्ताजगी गर्नुपर्छ, यसको विकास गर्दै लैजानुपर्छ, यसको कार्यक्रम र यसको विकास उन्नति कसरी गर्ने भनेर सरसल्लाहको रूपमा पनि यसलाई हामीले लिएर जानुपर्छ। यसै कारणले हामी वार्षिक उत्सव मनाउने गर्छौँ। त्यसै गरी हामी आफ्नो पिताजीको पुण्यतिथि पनि किन मनाउँछौँ भने पिताजीले हामीलाई लगाएको गुणलाई सम्झेर हामीले पुण्यतिथि मनाउने गर्दछौँ। त्यसै गरी हाम्रा परमहंस गुरुजी श्री वृन्दावन दासज्यूको पनि आज 14औँ वर्षको वार्षिक पुण्य स्मृति दिवस परेको हुँदा उहाँलाई पनि नेपालका विभिन्न कुना कन्दरा कुना काप्चामा गएर गुरुजीले ब्रह्मज्ञानको प्रचार गर्नुभयो। तपाईँ हामीलाई गुरुजीले ब्रह्मज्ञान दिनुभयो र धेरै उहाँका शिष्य चेलाहरू पनि यहाँ हुनुहुन्छ। तपाईँ हामी सबै उहाँका शिष्य चेलाहरू पनि छौँ र विभिन्न ठाउँ ठाउँमा उहाँले विभिन्न आश्रमहरू र निर्माण गर्दै सञ्चालन गर्दै पनि उहाँले आउनुभयो र धेरै धेरै सुलभ साजको जागरण पनि उहाँले गर्नुभयो। त्यस कारणले श्रीकृष्ण प्रणामी धर्मको आलमभित्र उहाँको धेरै नै महत्त्वपूर्ण, विशेष महत्त्वपूर्ण रहेको छ। उहाँको योगदानलाई हामीले नकार्न सक्दैनौँ। उहाँको योगदानलाई हामीले उच्च सम्मानका साथ नमन गर्न चाहन्छौँ। त्यस कारणले गुरुजीको विभिन्न ठाउँमा
जय श्री वृन्दावन धाम। हस्, यिनै जानकारी सहित म मणि पाण्डे यहाँहरू समक्ष शब्द विराम गर्न चाहन्छु। हेर्दै रहनुहोला दिव्य दर्शन टेलिभिजन।